यस प्रतिवेदनले सडक सुरक्षा र सुरक्षा उपायहरूको महत्त्वलाई पनि जोड दिन्छ। पल्लाको जिल्ला यातायात कार्यालयले यातायात अपराधका लागि गरेको कारबाहीको परिणामस्वरूप विगत 3 वर्षमा ट्राफिक उल्लङ्घनका कारण करिब 3.2 करोड रुपैयाँ जरिवाना सङ्कलन गरेको छ। कार्यालयका प्रमुख प्रवीण आचार्यले लेखेका अनुसार आर्थिक वर्ष 2077/79 मा 5,975 जना व्यक्तिलाई 3,219,600 जरिवाना लगाइएको थियो। उक्त रकम ट्राफिक उल्लङ्घन, लागु औषधको प्रभावमा सवारी चलाउने, ओभरड्राफ्ट गर्ने र निजी सवारी साधन प्रयोग गरी यात्रुहरू यातायात गर्ने जस्ता विभिन्न अपराधका लागि सङ्कलन गरिएको थियो। मुख्य आचार्यले सडकमा बढ्दो लापरवाही र ट्राफिक उल्लङ्घनले समस्या समाधान गर्न कठिन बनाएको बताउनुभयो, किनकि एकै समयमा 233 दुर्घटना भए, जसले 124 जनाको मृत्यु भयो र 83 जना घाइते भए। पर्यटकहरू पानीमा आधारित तटबन्धमा हिँडेर पानीको आधारमा अवस्थित तटबन्धमा पुगेपछि दलदलयुक्त रेलमार्गहरूमा बाँधको ढलानहरू लिन्छन्। धरान उपमहानगरपालिकामा अवस्थित चिन्देन डाँडामा गर्मी मौसममा आन्तरिक पर्यटनमा वृद्धि भएको छ। धरान बजार, इटारी, चारकोसे झाडी र पठारको मनोरम दृश्यका लागि परिचित हिमाल हालै पूर्वी नेपालमा एक लोकप्रिय पर्यटक आकर्षण भएको छ। गर्मी महिनामा यो साथीहरू वा परिवारसँग हिँड्न र पैदल यात्रा गर्नको लागि लोकप्रिय गन्तव्य हो, धेरै पर्यटकहरूलाई आकर्षित गर्दछ। बेलायतमा छुट्टीबाट फर्किएपछि धरान उपशहरी नगरपालिकाका सुदीप श्रेष्ठले यसअघि अलपृत रहेको पहाडको विकास र यसको लग्जरी पैदल यात्राको गन्तव्यमा रूपान्तरण भएकोमा खुसी व्यक्त गरे। उनी भन्छन् कि गर्मी मौसममा धेरै ठाउँ र दृश्यहरू छन् जुन वर्णन गर्न असम्भव छ। मध्ये कुनै ठाउँमा अवस्थित चिन्दन बजार नजिक, जुन पहाड र पठार क्षेत्रको पूर्वतिर हेर्छ, लगभग 15 देखि 20 मिनेटमा मोटरसाइकल र कारले वा करिब एक घण्टामा पैदल यात्रामा पुग्न सकिन्छ। स्थानीयहरूले भने कि उनीहरूले लगभग 20 वर्षदेखि यस सुनसान र त्यागिएको स्थानको भ्रमण गरिरहेका छन्। स्थानीय होटल व्यवसायी लक्ष्मी तामाङले ग्रीष्मकालीन महिनामा दैनिक 300 वटा खाजा लिएर स्थानीय पर्यटक चिन्दन डाँडामा आउने गरेको दावी गरेकी छन्। सिन्देन्डा छोटो दिनको यात्राको लागि राम्रो गन्तव्य हो। धेरै पर्यटकहरू 2 देखि 4 घण्टामा फर्कन्छन्, तर केही रहन्छन्, उद्यमी बसन्ती तामाङका अनुसार। उनी नोट गर्छन् कि गर्मीमा धेरै पर्यटकहरू झापा, चितवन, काठमाडौँबाट आउँछन् र त्यसपछि जाडोपछि घट्छन्। व्यवसायीले धादङबाट चिन्दनसम्मको सडक हाल भिजेको वा जाडोको अवस्थामा यात्रा गर्न असहज रहेको बताएका छन्। सिन्देन्डा पहाडलाई स्थानीयले रामिटे डाँडा भनेर सम्बोधन गर्छन् किनभने पैदल यात्रीहरूले उत्तरमा बाँधबाट रामिता देख्न सक्छन्, जबकि तामाङ, गुरुङ, राई, क्षेत्री र ब्राह्मणहरू त्यहाँ बस्छन्। कोशी प्रदेश सरकारको सहयोगमा केही वर्षअघि एक भोट टावर र अन्य भवनहरूसँग निर्माण गरिएको थियो। होमस्टे पहाड नजिकैको तामाङ गाउँमा आधारित छ। पर्यटन व्यवसायी बासु बराल भन्छन् कि स्थानीय पर्यटकहरू चिन्दन डाँडा र वरपरका क्षेत्रहरूमा घुमिरहेका छन्, जुन स्थानीयहरूको लागि लोकप्रिय गन्तव्य हो। दार्जन महानगरपालिकाका नेता हर्कराज राई स्याम्पाङ अहिले चिन्दन डाँडा क्षेत्रमा रहेको किराँत राई समुदायको प्रतीक रहेको सुन्निमा पारुङको मूर्ति निर्माणको प्रक्रियामा छन्। गोली हानी हत्या भएपछि एक युक्रेनी गुप्तचर अधिकारी पनि मारिए। युक्रेनको राजधानी किभमा एउटा गुप्तचर अधिकारीको मृत्यु भएको थियो, जसलाई सार्वजनिक स्थानमा गोली हानी हत्या गरिएको थियो। बीबीसीका अनुसार एफबीआईले बिहिबार बिहान 9 बजे स्थानीय समय अनुसार पार्किङमा एक अज्ञात बन्दुकधारीले गोली हानी अधिकारीको हत्या गरेको पुष्टि गरेको छ। सामाजिक सञ्जालमा घटनाको भिडियो देखेर धेरै मानिसहरू चकित थिए, जसले गोली हानेका व्यक्ति कसरी भाग्न सफल भए भन्ने देखाए। समाचार अनुसार कर्नल इभान भोरोनिच एक अज्ञात युक्रेनी सैनिकको हत्यामा मृत अधिकारी थिए, यद्यपि खुफिया एजेन्सीले आधिकारिक रूपमा उनको नाम राखेको छैन। एजेन्सी मुख्यतया युक्रेनको आन्तरिक सुरक्षा र युक्रेनमा रुसी आक्रमणको समयमा खुफिया नियन्त्रणको लागि जिम्मेवार छ। यद्यपि त्यस बेलादेखि रुसमा केही गोप्य आक्रमण र हत्याहरू भएका छन्। प्रहरीका अनुसार घटनास्थलमा भेटिएको पीडितको शव गोली हानी हत्या भएको थियो र संदिग्धलाई पहिचान र पक्राउको लागि खोजिएको छ। हालै युक्रेनमा भएको रुसी हवाई आक्रमणपछि, जसमा 728 ड्रोन र 13 मिसाइलले युद्ध विमानसहित 7 देखि 1 जनाले विभिन्न सहरहरूमा आक्रमण गरे, 20 जनाको मृत्यु भयो र 16 जना घाइते भए। स्टारलिङ्क इन्टरनेट सेवा भारतमा सुरु गर्न तयार। अन्तिम स्वीकृति प्राप्त एलन मस्कको स्टारलिङ्क उपग्रह इन्टरनेट सेवालाई भारतीय अन्तरिक्ष नियामक प्राधिकरण आइएसआरओले जुलाई 8 मा भारतमा सञ्चालनको लागि अनुमति दिएको छ। स्टारलिङ्कले घोषणा गरेको छ कि यो सेवा सन् 2025 को अन्त्य वा 2026 को सुरुमा प्रदान गर्न सक्षम हुनेछ, बशर्ते यो स्वीकृति जुलाई 7, 2030 सम्ममा प्राप्त होस्। सेटेलाइटको रूपमा चिनिने स्टारलिङ्क इन्टरनेट सेवा ग्रामीण र दुर्गम क्षेत्रमा सबैभन्दा लोकप्रिय र भरपर्दो उपग्रह इन्टरनेट हो। प्रणालीले प्रयोगकर्ताको घर भित्र राखिएको सानो डिस प्रयोग गरेर उपग्रहबाट सिधा इन्टरनेट पहुँच प्रदान गर्दछ। स्टारलिङ्क 6000 भन्दा बढी उपग्रहहरूसँग प्रक्षेपण गरिएको छ र विश्वभर 100 भन्दा बढी देशहरूमा सञ्चालित छ। आजका लागि तय भएको राष्ट्रिय सभा बैठक, जसमा अन्य विषयहरू समावेश हुन सक्छन् वा नहुन सक्छन्, अहिले भइरहेको छ।
काठमाडौँले संघीय संसदको राष्ट्रिय सभाको बैठक दिउँसो 12:15 बजे संसद भवन बानेश्वरमा बस्ने पुष्टि गरेको छ। विज्ञप्तिमा थप भनिएको छ कि उनीहरूले आगामी बैठकमा विभिन्न महत्त्वपूर्ण मुद्दाहरूको सम्बोधन गर्ने योजना बनाउँदैछन्। बैठकको एजेन्डामा वरिष्ठ नागरिकको सुरक्षा, गुणस्तर र जीवनको गरिमा सुनिश्चित गर्न विशेष व्यवस्था गर्न सुमित्रा विसी, उर्मिला अर्याल र कमला पन्तल जस्ता सांसदहरूको जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव प्रस्तुत गरिनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पनि जलस्रोत विधेयक 2018लाई सम्बोधन गर्ने प्रस्ताव प्रस्तुत गर्ने अपेक्षा गरिएको छ। गृहमन्त्री रमेश आकरले मंगलबार नेपाली नागरिकता दोस्रो संशोधन विधेयक 2081 को प्रस्ताव प्रस्तुत गर्ने घोषणा गरेका छन्।